5 प्रश्न। नमस्ते, म घिमिरे युवराज। म शिल्पी थिएटरमा कला निर्देशकको रूपमा काम गर्छु। म कहिलेकाहीँ नाटक लेख्छु, प्राय नाटक निर्देशन गर्छु र कहिलेकाहीँ नाटक खेल्छु। मैले अहिलेसम्म 3वटा नाटक लेखेँ। पहिलो चाहिँ आँधीको मनोरम नृत्य, दोस्रो विमोक्ष। यो दुईटै नाटक शिल्पी थिएटरमा मञ्चन भइसकेको छ र अहिले मेरो तेस्रो नाटक चाहिँ किताबको रूपमा आउँदैछ। यसको नाम हो लस्ट एन्ड फाउन्ड। यो चाहिँ वैशाख 20 गते विमोचन हुँदैछ र जेठ 2 गतेदेखि शिल्पी थिएटरमा नियमित रूपमा यो नाटक मञ्चन हुँदैछ। बाहिरको राम्रो नाटकहरू पढिसकेपछि मलाई के अलिक हुटुटी भयो भन्दा, किनभने कम नाटककारहरू हुनुहुन्छ अहिले नेपालमा, थोरैले लेखिराख्नु भएको छ। अनि अहिले आधुनिक समयमा चाहिँ नयाँ ढङ्गले नाटक लेखिनुपर्छ जस्तो लागेको, किनभने नाट्य शिल्पमा चाहिँ नाटक लेखनको ठुलो भूमिका छ र मेरो रुचि चाहिँ सहरी जीवनका पात्रहरू नाटकमा आउनुपर्छ भन्ने हो। त्यो भएर मैले अहिले पछिल्लो पटक लेखेको नाटक पनि सहरी जीवनमा बाँचेका मानिसहरूको एक आपससँगको सम्बन्ध र त्यो सम्बन्धले ल्याउने सङ्कट के हो भन्ने विषयमा लेखेको हो मैले यो नयाँ नाटक लस्ट एन्ड फाउन्ड। र यो चाहिँ चाँडै नै किताबको रूपमा र नाटक मञ्चनको रूपमा चाहिँ आउँदैछ। इब्सनको अ डल्स हाउसले चाहिँ मेरो जीवनमा धेरै प्रभाव पार्यो। यो चाहिँ यसले महिलालाई हेर्ने दृष्टिकोण र श्रीमान श्रीमतीको सम्बन्ध को गहिराईमा पुगेर मेरो मनलाई छोएको नाटक हो। मैले आफै मञ्चन गरेको नाटकमा चाहिँ अर्को इब्सनकै the pillars of society पनि एकदमै मन परेको नाटक हो। त्यो बाहेक अब आफूले मन पराएरै गरेको नाटक बाथ टब, कुमार नगरकोटीको नाटक एकदमै मन परेको हो। अभि सुवेदीको चिरिएका साँझहरू र रमेश रञ्जनको सखी भन्ने नाटकले मलाई एकदमै छोयो, किनभने यो चाहिँ नेपाली समाज र यहाँको राजनीतिलाई त्यसले चाहिँ गहिरोसँग प्रभाव पारेको छ। ती नाटकले मेरो जीवनमा पनि प्रभाव पारेको छ। धेरै नाटकहरू पढियो। मलाई चाहिँ पुरानो नाटककारहरूमा सेक्सपियर एकदमै मनपर्छ, एन्टोन चेकभ, इब्सन मनपर्छ र पछिल्लो चरण चाहिँ मलाई जोन फोसे नर्वेजियन नाटककार मनपर्छ। त्यो बाहेक अहिले रिसेन्टली लगभग मेरै उमेरको नाटककार फ्रेन्च नाटककार फ्लोरियन जेलर मनपर्छ। उनको चाहिँ 3वटा नाटक चाहिँ एकदमै प्रसिद्ध छन्, the father, the mother र द सन भन्ने एकदमै शक्तिशाली नाटकहरू। द फादरको त मुभी पनि, the father the मदरको चाहिँ फिल्म पनि बनेको छ र एकदमै प्रसिद्ध नाटक हो। र अर्को एकदमै मलाई मन परेको नाटककार चाहिँ एडवर्ड एल्बी भन्ने नाटककार। उनको दुईटा नाटक मलाई एकदमै मनपर्छ, एउटा who afraid of Virginia Woolf र अर्को चाहिँ थ्री टल वुमन। नेपाली नाटककारहरूमा चाहिँ मलाई विजय मल्ल अनि समको नाटक पनि मनपर्छ। मञ्चनमा चाहिँ अलि गाह्रो लाग्छ मञ्चन गर्न। बालकृष्ण समका नाटकहरू मनपर्छन्, गोविन्द मल्ल गोठालेका नाटक मनपर्छन्। त्यसमा पनि जिउँदो लास चाहिँ मनोवैज्ञानिक रूपमा निकै राम्रो नाटक लाग्छ मलाई। मलाई अनुप बरालले मञ्चन गर्नुभएको नाटक खुमा भन्ने निकै वर्ष अगाडि मञ्चन भएको थियो, त्यो अहिले पनि मेरो स्मृतिमा छ। तर मिश्रित छन्, जस्तो अनुप बरालको 30 डेज इन सेप्टेम्बर भन्ने नाटक एकदमै मलाई छोएको हो। अरू धेरै नाटकहरू छन् जहाँ चाहिँ अहिले युवा पुस्ताले नेपाली रङ्गमञ्चमा मञ्चन गरेका छन्। त्यो लामै लिस्ट हुन्छ मन परेका नाटक भन्नुपर्दा। मैले मञ्चन गरेका नाटकमा चाहिँ हेडा ग्याब्लर एकदमै मन परेको, अनि नगरकोटीको कोमा पोलिटिकल सेक्स, बाथटब र ट्रान्जिट तिनवटै नाटक मलाई मन परेको। र पछिल्लो पटक चाहिँ मलाई एकदमै आफैले गरेको नाटक त्यो काम गर्न पनि मजा आएको थियो र हामीले धेरै दर्शकहरूलाई देखाउन पायौँ। नेपाल यात्रा पनि गऱ्यौँ। हिउँको पृथ्वी यात्रा नाटक चाहिँ साँच्चै त्यो भिजुअल्ली पनि काम गर्नलाई मजा आएको थियो र तिनवटा नदीको कथा हामीले स्टेजमा देखाएका थियौँ। त्यसको स्मृति चाहिँ मेरो मनमा एकदमै बलियोसँग गढेर बसेको छ। अहिले पछिल्लो चरणमा चाहिँ नेपाली नाटक कम लेखिएको छ, तर जति लेखिएका छन् जस्तो अभि सुवेदीका नाटकहरू पढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कुमार नगरकोटीको नाटक, खगेन्द्र लामिछाने र अरू अहिले लेखिएका जुन कम नै लेखिए पनि ती सबै नाटकहरू पढ्दा हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ यो सन् 2000 पछि चाहिँ नेपाल बाहिर खास गरी युरोपमा चाहिँ धेरै राम्रा नाटकहरू लेखिएका छन् र ती नाटकहरूले मलाई लाग्छ हामीलाई चाहिँ बाहिरको समाज बुझ्न पनि र लिट्रेचरको नाटक लेख्ताको भाष्य, त्यसको शैली, शिल्प पनि एकदमै बलियो छ। त्यही भएर अहिले त अब खुला बजार छ। बेसिकल्ली मलाई लाग्छ अहिले युरोपको नाटकहरू चाहिँ पढ्नु आवश्यक छ।